लौ बर्बादै भएछ। आज त म 8 बजीसम्म पो सुत्दैछु। झन् आज एकादशीको दिन तुलसा सार्ने रहेछ, त्यही माथि बाहिर एक टङ्गरो घाम लागिरहेको थियो। छिटो उठ्नु पर्यो भनेर उठ्न लागे। मौसम चाहिँ असाध्यै राम्रो थियो, घाम त घरको धुरी घट्न लागिसकेको थियो। छिटो गरेर नुहाएर फ्रेस भइहालेँ। नुहाएर फ्रेस भइसकेपछि मैले चाहिँ फुल टिपेर तुलासाको मोठमा लगेर फुल र जल चाहिँ मैले चढाएँ। आज चाहिँ पुरानो तुलासा उहालेर नयाँ तुलासा सार्ने दिन हो। मलाई चाहिँ यो तुलासाको मोठ देखेर चाहिँ कति चित्तै बुझेन कि, त्यही भएर कोदालीले भत्काउन लागे। पुरानो तुलासाको मोठलाई भत्काएँ। अब म चाहिँ यहाँ नयाँ तुलासाको मोठ बनाउँछु। हेर्नुहोस् है, मेरो कला पनि छ है हल्का फुल्का, तर मैले त्यति धेरै बनाएको त छैन, यो मेरो फर्स्ट टाइम हो। त्यसको लागि चाहिँ हातमा बोरा र कोदाली लिएर म चाहिँ माटो लिनको लागि लागेँ। माटो चाहिँ अलिक पवित्र स्थलको लिएर आउनुपर्छ कि। मैले चाहिँ त्यो खनेको माटोलाई चाहिँ बोरामा हालेर जुरुक्कै काँधमा राखेर तुलासाको मोठमा लिएर आएँ। 2 बोरा जति चाहिँ माटो लिएर आएर मैले राखेँ। त्यसपछि हातमा बोरा बोकेर म चाहिँ ढुङ्गा लिनको लागि लागेँ। ढुङ्गा पनि मैले 2 बोरा जति चाहिँ लिएर आएँ। अब चाहिँ काम रह्यो तुलासाको मोठ बनाउने। त्यही भएर अहिले सम्माएको ठाउँमा चाहिँ मैले पानी हालेर यसरी पोत्न लागेँ। स्टार्टिङमा चाहिँ मलाई चाहिँ तुलासाको मोठ बनाउन चाहिँ आउँदैन, किनकि मैले अहिलेसम्म बनाएको छैन। हेर्दै जाऊँ है त कस्तो बन्छ यसको परिरूप। माटो मुसेर मैले चाहिँ ढुङ्गाहरूको यस्तो गोलो राउन्डिङ गाह्रो लगाउन लागेँ। मलाई चाहिँ यस्तो लागिरहेको थियो कि मिस्त्री भइरहेको छु जस्तो लागिरहेको थियो। हजुरहरूले पनि घर बनाउनु छ भने चाहिँ मलाई सम्झिनु होला। ढुङ्गाको गाह्रो चाहिँ मैले लगाएर सकेँ। अनि बिचमा रहेको ग्यापमा चाहिँ मैले मसिना ढुङ्गाहरू हालेर सबै ग्याप चाहिँ मैले भरिदिएँ माटोले। यति गरिसकेपछि त तुलासाको मोठको आकार त आइहाल्यो। अब हल्का आफ्नो हातको पनि त कला देखाइदिउँ भनेर डिजाइन गर्न लागेँ। फाइनली तुलासाको मोठ बनाएर सकेँ। त्यसपछि चाहिँ मैले तुलासाको बिरुवा उहालेर लिएर आएर त्यसमा चाहिँ सारिदिएँ। अनि फेरि नयाँ तुलासाको मोठमा मैले चाहिँ फुल चढाएँ, जल चढाएँ, दियो बत्ती बालेर मैले चाहिँ नमस्कार गरिदिएँ। अनि साँच्चै हजुरहरूलाई मेरो तुलासाको मोठ चाहिँ कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नु होला। Thank you so much for watching. Bye.